के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
सम्पूर्ण साथीहरू नमस्ते, जय शम्भु, जय महादेव। आज पनि मलाई माया गर्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी तपाईँ सम्पूर्ण सामु फेरि पनि म युवा ज्योतिष अर्जुन क्षेत्री तपाईँको फेसबुक लाइभमा उपस्थित भएको छु र केही सानोतिनो कुराहरू गर्नको लागि, केही कुराहरू भन्नको लागि म यहाँ आएको छु। र लगभग लामो समय भइसक्यो फेसबुकमा अहिले चलाउन पनि पाएको छुइनँ, फेसबुकमा लाइभ आउन पनि पाएको छुइनँ, फेसबुकलाई हेर्न पनि पाएको छुइनँ होइन। केही समय बिरामी पनि भएँ, बिरामी भएपछि केही समय यस्तै कामको कार्यव्यस्तताले गर्दाखेरि तपाईँको चाहिँ भनौँ न आफ्नो काममा बिजी व्यस्त रहँदाखेरि त्यही पनि केही पनि कुराहरू गर्न पाइनँ। यसको लागि सो सरी भन्न चाहन्छु। धेरै साथीहरूले मलाई पर्खिरहनु भएको थियो, म लाइभ आएर केही कुराहरू गरिदिनुहुन्छ भन्ने आशमा धेरै साथीहरू हुनु पनि हुनुहुन्थ्यो। त्यही भएर मलाई खुसी लागेको छ, म चाँडैभन्दा चाँडै एउटा फेसबुक लाइभ लिएर तपाईँहरू सामु आउँदैछु। अर्थात् म भोलि पनि एउटा फेसबुक लाइभ लिएर आउने एउटा प्लानिङमा छु, जहाँ तपाईँको चाहिँ मैले लगभग एक घन्टा तपाईँहरू एक दुई घन्टा तपाईँहरूको लागि दिनेछु, जुन समयमा हजुरले आफ्नो फ्युचरबारे जानकारी प्राप्त गर्न सक्नुहुन्छ होइन। र मलाई खुसी लाग्छ तपाईँहरूले यसरी माया गरिरहँदाखेरि चाहिँ होइन, यसरी माया गरिरहँदाखेरि अनलाइनमा हरायो भन्नुभयो, म अनलाइनमा हराएको होइन। आजभोलि इन्टरभ्यू पनि हेर्न पाइँदैन पनि भन्नुभएको छ कतिले। म इन्टरभ्यू पनि मैले दिन छोडेको पनि भन्न मिल्दैन, अलिक आफ्नै कार्यव्यस्तता पनि अलिक थोरै बिजी भएँ, अलि लामो समय बिरामी पनि भएँ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो त्यो अमूल्य समयलाई तपाईँहरू सामु दिन सकिनँ होइन। धेरैजनाले माया गरिदिनु भएको छ, धेरैजनाले तपाईँको चाहिँ विश्वास गरिदिनु भएको छ, यसको लागि यति धेरै माया गरिदिनु भएको छ। यसको लागि सबैलाई thank you very much भन्न चाहन्छु, किनकि तपाईँहरूको माया, तपाईँहरूको सम्मानलाई मैले जति नै thank you very much भने पनि, धन्यवाद भने पनि त्यो मेरो लागि कम नै रहन्छ होइन। जीवनमा के छ भन्दाखेरि ठुलो कुरो सफलता हो र सफल बन्नु ठुलो कुरा हो। मैले आज खासमा केही मनका कुरा भन्नु साथसाथै तपाईँहरूसँग तपाईँको चाहिँ केही कुराहरू भन्नको लागि पनि म आएको छु। मान्छेको जीवनमा के छ भन्दाखेरि तपाईँ सबैलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँ सबै जीवनमा राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, केही फरक गर्नुहोस्, दुनियाँले तपाईँलाई चिनोस्, तर कसै मान्छेलाई पनि नराम्रो चाहिँ नभन्नुहोस्। किनकि एउटा मैले आज त्यो कुरा के गर्न चाहन्छु भन्दाखेरि एस्ट्रोलोजीको दुनियाँमा मैले केही भर्खर भिडियोहरू हेरेँ। म लामो समय बिरामी रहँदाखेरि अनलाइनमा नआउँदाखेरि केही भिडियोहरू हेर्न पाएको थिइनँ होइन। र आज केही भिडियोहरू मैले हेरेँ जहाँ मेरो टिका टिप्पणी भयो, मलाई विवादमा पारियो, विवादमा लिएर आइयो होइन। म यसमा कुनै पनि दुःख छैन, किनकि मैले तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ दुःखद म मन गर्दिनँ होइन। मेरो कुरा के छ भन्दाखेरि मैले हरेक कुरालाई प्रेडिक्सन गरेर बोलेको छु, हावामा बोल्यो हचुवामा बोल्यो भन्ने मान्छेहरू पनि धेरै आउनुभयो। किन मैले थाहा छैन, मैले त कमेन्ट मसँग पढ्ने टाइम पनि छैन, म आफ्नै समयमा बिजी हुन्छु। मलाई कसले के भन्छ कसले के भन्दैन म त्यो कुरामा वास्ता गर्ने खालको मान्छे पनि परिनँ, किनकि मसँग त्यति धेरै समय पनि छैन कि मलाई कसले के के भन्छ भनेर कमेन्ट गर्नु हेर्नु भनेर समय पनि छैन। सो that मलाई के लाग्छ भन्दाखेरि मैले आज स्पेसल्ली यो लाइफ आउनुको एउटा कारण के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ लाइफ एउटा स्ट्रगल छ, लाइफमा सङ्घर्ष छ। मैले नेपाली जनता, नेपाली समाज, नेपाली सबै हामी दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भन्दाखेरि केही मिडियाहरूले मैले बोलेको एउटा थिएँ अर्को बनाइदियो। अर्थात् मैले भन्नु खोजेको के थियो भन्दाखेरि मैले एउटा कुरा भनेको थिएँ, मिडियामा गएर एउटा कुरा बोलेको थिएँ, मिडियाले अर्कै कुरा बनाइदियो होइन। जस्तै मैले भनेको थिएँ, जस्तै नेपालको चर्चित ज्योतिष हरिहर अधिकारीकै कुरा गरौँ, उहाँको एउटा फिल्म आउँदै रहेछ शुभ लभ भन्ने फिल्म, जुन कुरा पनि मैले हजुरको भविष्यवाणी गरेको थिएँ। यो मैले भविष्यवाणी तपाईँको चाहिँ लेटेस्ट नेपाल भन्ने एउटा युट्युब च्यानलमा गएर मैले बोलेको थिएँ। उहाँले सोध्नुभयो, तपाईँको एउटा हाम्रो नेपालको अर्कै चर्चित ज्योतिष हुनुहुन्छ हरिहर अधिकारी, उहाँको फिल्म आउँदैछ शुभ लभ, यसले कतिको सफलता प्राप्ति गर्ला। मैले के भने भन्दाखेरि त्यो भिडियो हजुरले हेर्न सक्नुहुन्छ। अहिलेको टाइमिङ थोरै नेपालको लागि नेगेटिभ छ, फागुन समयको समय भनेको नेपालको लागि शनिको टाइमिङ हो। यो फिल्ममा उहाँको यदि यो समयभित्र उहाँको फिल्म चल्छ भने खासै धेरै सफलता उहाँले प्राप्त गर्दैन भने, तर मिडियाका साथीहरूले यो फिल्म चल्दै चल्दैन भनेर मलाई नेगेटिभ वेमा लगिदिनु भयो। मैले अर्को भविष्यवाणी गरेँ, मङ्गल र केतुको टाइमिङ छ अहिले नेपालमा जे पनि हुनसक्छ, किनकि मैले सिनामङ्गल एरियामा नेगेटिभ भाइब्रेसन अझै पनि पाइरहेको, किनकि मैले भनेको छु माघ 1 गतेदेखि लिएर फागुन 30 गतेसम्म सिनामङ्गल एरिया खतरा छ। यहाँ तपाईँको विभिन्न खालको दुर्घटना, एक्सिडेन्ट, बम ब्लास्टिङ जे पनि हुनसक्छ, नेगेटिभ भाइब्रेसन अझै पनि कुदिरहेको छ। मैले भने उहाँले भनिदिनु भयो प्लेनै खस्छ, प्लेनै खस्छ भनेर उहाँले त्यसरी बनाइदिनु भयो। मैले भने मैले एउटा कुरा बोल्छु, मिडियाले अर्को कुरा बनाइदिन्छ। मैले के भन्छु भन्दाखेरि कतिपय मिडियाका साथीलाई म के भन्छु भन्दाखेरि आफू ट्रेन्डिङमा आउनको लागि या आफू हिट हुनको लागि अरूलाई बदनाम नगरिदिनुहोस्, अरूलाई डोमिनेट नगरिदिनु। म हजुर यो धेरै साथीलाई अनुरोध पनि गर्न चाहन्छु होइन। र जति पनि साथीले मलाई कमेन्ट गर्नुहुन्छ मेरो युट्युब वालमा या जोसुकैले होस्, मलाई नबुझिकन कमेन्ट गरिरहनु भएको छ। आज मैले के बुझ्छु भन्दाखेरि एउटा न्यू थिङ नेपालमा लिएर आएको छु, फेस रिडिङ पोसिबल छ, जनताले बुझिसकेको छ। मेरो फेसबुक म अहिले लाइभ आइरहेको फेसबुक वालमा गएर तपाईँको रिकमेन्ड पढ्नुहोस्, मान्छे झुटो लेखेको छैनन्, रिभ्यू पढ्नुहोस् के लेखेको छ अनि कमेन्ट गर्नु होला। म धेरै जनतालाई भन्छु, किनकि धेरै साथीहरूलाई पनि मैले बताएको छु होइन। हाम्रो नेपालमा के खालको कुरा भइरहेछ भन्दाखेरि यहाँ सत्य भएर हिँड्न धेरै गाह्रो छ, यहाँ सत्य बोल्न पनि धेरै गाह्रो छ। मैले एउटा कुरा बोल्छु, मिडियाले अर्को कुरा बोल्छ। जस्तै मेरो भविष्यवाणीले फेल खायो अरे, मलाई अचम्म लाग्छ कि मैले त्यो भिडियोमा भनेको थिएँ कि रवि लामिछानेको विवाह अहिले सम्भव छैन, विवाह सम्भव छैन। मैले कोर्ट म्यारेज सम्भव छैन भनेको छैन, विवाह सम्भव छैन, तर पछि हुन सक्ला मैले भनेको छु। तपाईँहरूले हेर्नु नै भएको जस्तो भिडियो होइन। त्यही भएर मैले के छ भन्दाखेरि म एउटा कुरा बोलिरहेको छु, मिडियाले अर्को कुरा बोलिरहेको छ। मैले भनेको छु केही हुनसक्छ, बम ब्लास्टिङ, प्लेन क्रासिङ। एकजना साथीले पनि लेख्नु भएको छ होइन। एकजना साथीले के लेख्नु भएको छ भने जहाज खस्छ, म काठमाडौँमा युद्ध हुन्छ भनेर तर्साएको। एकजना साथीले एकदम राम्रो कमेन्ट लेख्नु भएको छ, उहाँलाई पनि धन्यवाद। धेरै धेरै खुसी लाग्छ मलाई यस्तो नेगेटिभ कमेन्ट लेख्ने साथीहरूलाई, किनकि मैले बारम्बार भनेको छु यो संसार हरेक एङ्गलमा बराबर छ, किनकि यो पाँचवटा औँलामा पनि पाँचवटै औँला बराबर छैन। यहाँ कोही लामो छ, कोही होचो छ, कोही छोटो छ। म सही छु या छुइनँ त्यो मेरो समयले बताउँछ, मैले बताउने कुरा पनि होइन। तपाईँले आज मलाई नेगेटिभ कमेन्ट गरेर, रिकमेन्ड गरेर म ढल्नेवाला पनि छुइनँ, किनकि मसँग टु मच सपोर्ट छ जनताको। टु मच सपोर्ट भएको मान्छेलाई कसैले एक दुईवटा कमेन्ट गरेर ढाल्न खोजेर, नेगेटिभ कमेन्ट गरेर, मेरो बारे बुझ्दै नबुझिकन तपाईँले कमेन्ट गरेर यसमा मैले दुःख भन्ने कुरा कहिले पनि छैन। किनकि मलाई के लाग्छ भन्दाखेरि म जे छु मेरो क्षमतामा छु होइन। हिजो अल्बर्ट आइन्स्टाइनले एटम बम बनायो होइन, हिजो अल्बर्ट आइन्स्टाइनले एटम बम बनायो, तपाईँको चाहिँ एटम बमको फर्मुला बनायो, दुनियाँले आज एटम बम बनाउँदैछ भनेपछि के मैले हिजो तपाईँको चाहिँ दक्षिण तपाईँको चाहिँ उत्तर कोरियाले तपाईँको चाहिँ परमाणु बम बनायो होइन, के मैले अब मैले सक्दिनँ कि that is impossible भनिदिने? यो मजा भएन नि त। एउटा मान्छेले गरेर देखाएको कुरा मलाई आउँदैन भने मेरो साथीले त्यो कुरा गर्न सक्छ, मलाई आउँदैन त्यो मैले that is impossible, त्यो हुन सक्दैन भन्नु मूर्खता हो। किनकि मलाई के भन्नु, म के भन्छु भन्दाखेरि एउटा एस्ट्रोलोजरले अर्को एस्ट्रोलोजरलाई डोमिनेट गर्दैछ, एउटा एस्ट्रोलोजी अर्को एस्ट्रोलोजरलाई पत्ताको चाहिँ भन्दैछ। मैले कुनै पनि भिडियोमा गएर कोही पनि मान्छेलाई गएर नेगेटिभ भनेको छैन अहिलेसम्म, यो ज्योतिष होइन, यसलाई यस्तो छैन। मलाई मान्छेले भनेको म ज्योतिष होइन अरे, म फेक हो रे, म ठग हो रे, म दलाल हो रे। मलाई कति खुसी लाग्छ यस्ता खालको शब्दहरू सुन्दाखेरि, किनकि म जे छुइनँ मलाई जति पनि त्यो कुराहरू भनेर मेरो मन चित्त दुख्नेवाला छैन। किनकि मैले भने नि हिजो संसार अर्कै छ, नयाँ चिज ल्याउँदाखेरि थोरै विवादमा आउनु, थोरै नेगेटिभ हुनु त्यो राम्रो कुरा। तर म आफैले विवादमा आएको होइन, जनता एउटा युट्युब च्यानलले दिएको नेगेटिभ तपाईँको नामले नेगेटिभ रिकमेन्डले गर्दाखेरि म विवादमा आएको हो। म कसैलाई ठगेर, कसैको 2 रुपियाँ खाएर, कसैको भागेर म आएको पनि होइन। र मलाई गर्व लाग्छ किनकि मसँग संसारका सबभन्दा ठुल्ठुलो अवार्डहरू छन्। मैले घमण्ड गरे भनेको छैन। म ठुलो आवाजमा बोल्छु यसको मतलब यो होइन कि म घमण्डी हुँ, किनकि त्यो मेरो म सक्छु त्यो मेरो आत्मविश्वास हो, म मात्र सक्छु त्यो मेरो घमण्ड हो। तर कहिले पनि मैले म मात्र सक्छु फेस रिडिङ मैले मात्रै गरेको छु कहिले पनि मैले भनेको छुइनँ, म पनि सक्छु मात्रै भनेको छु होइन। तर मलाई के लाग्दो रहेछ भन्दाखेरि चाहिँ संसारले एउटा कुरा कस्तो छ भन्दाखेरि यो संसारमा नबुझिकन बोल्नेहरू, नजानिकन बोल्नेहरू मान्छे मैले तपाईँको चाहिँ धेरै देखेको छु होइन। र मैले धेरै साथीहरूलाई भनि पनि रहेको छु समयलाई प्रतीक्षा गर्नुहोस्, किनकि म एउटा एउटा बोल्दैछु, मलाई मिडियाले अर्को अर्को बनाइदिँदैछ, जनता त्यसै पछि पछि लागेर अगाडि बढिरहनु भएको छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि म एउटा एस्ट्रोलोजर हो, एस्ट्रोलोजरले एउटा एस्ट्रोलोजरलाई बिलिभ गर्नुपर्छ, एउटा एस्ट्रोलोजर अर्को एस्ट्रोलोजरलाई तपाईँको चाहिँ राम्रो भन्नुपर्छ भन्ने मेरो कुरा छ। मैले मेरो भविष्यवाणी ठिक छ फ्लप भयो भने म ओके, म स्वीकार्छु, तर त्यो सहीमा नहो, त्यो के अरे हुनु पर्यो। पहिले मैले बोलेको कुरा पुगेकै छैन, त्यो समय अवधि आएकै छैन, त्योभन्दा अगाडि नै हामीले तपाईँको छोरा पाउनु कहिले कहिले भोटो बुन्नु अहिले भने जस्तो गरेर त त्यो गर्नु चाहिँ मूर्खता हो भन्ने मात्रै मेरो कुरा हो होइन। र मैले के छ भन्दाखेरि तपाईँको चाहिँ पानीको भ्यागुतो त जति उफ्रे पनि पानीमै हुन्छ, यसमा मलाई कुनै पनि डाउट छैन होइन। र मैले कतिपय कुरा आफै सोध्छु कि हाम्रो लाइफमा के छ भन्दाखेरि एउटा अमेजिङ पोइन्ट के हुँदो रहेछ भन्दाखेरि एउटा मान्छेले लगातार काम गरिरहेछ, ऊ सक्सेसफुल भइरहेछ, उसलाई हरेक तपाईँको चाहिँ ठाउँबाट मान्छेहरूले राम्रो भनिरहेछ, नराम्रो भनिरहेछ, कराइरहेछ, बोलाइरहेछ। मैले यत्रो फिल्म इन्डस्ट्री हेर्छु, यत्रो संसार हेर्छु, एउटा एस्ट्रोलोजरले अर्को एस्ट्रोलोजरलाई डोमिनेट गर्नु, एउटा मान्छे हिरोले अर्को हिरोलाई डोमिनेट गर्नु, त्यो मूर्खता मात्र। किनकि मैले कसैलाई पनि गएर अहिलेसम्म डोमिनेट पनि गरेको छुइनँ र म जस्तो शक्तिशाली कोही पनि छुइनँ नि भनेको छैन। किनकि हो मेरो आवाज ठुलो छ, म ठुलो आवाजले बोल्छु, यो मेरो स्वभाव हो, यो मेरो बोली हो। मैले कसैलाई पनि निज बनाउनको लागि कसैलाई ठुलो हो भनेर घमण्ड गरेको पनि छुइनँ होइन। त्यही भएर म जनतालाई के भन्छु भन्दाखेरि तपाईँ यदि मेरो बारेमा कमेन्ट गर्न चाहनुहुन्छ भने, मेरो बारेमा बुझ्न चाहनुहुन्छ, मलाई नराम्रो भन्न चाहनुहुन्छ भने चाहिँ के छ भन्दाखेरि पढ्नुहोस् मेरो स्टोरी, मेरो इतिहास पढ्नुहोस्, हिस्ट्रिकल इतिहास पढ्नुहोस्, हरेक कुरा हेर्नुहोस्, अनि तपाईँकोले चाहिँ अनि मलाई कमेन्ट गर्नुहोस्, म राम्रो हो नराम्रो हो, फटा हो डाका हो, चोर हो, ठगेको हो। मलाई ठग भन्ने मान्छेले मलाई ठगेको प्रमाण ल्याएर दिनुहोस् होइन। मैले भविष्यवाणी फेल खायो भन्ने मान्छेले मलाई मेरो भविष्य कुन कुन फेल खायो त्यो लिस्ट बनाएर मलाई दिनुहोस् न, आउनुहोस् न मेरो अगाडि। त्यो तपाईँले गर्न सक्नुहुन्न। जोसँग टाइम हुन्न, टाइम तपाईँको टु मच टाइम हुन्छ, जो केही काम छैन उसले बस्छ, नेगेटिभ कमेन्ट गर्छ, बस्छ, त्यो त्यति उहाँहरूको त्यो कुरा मैले भएको देखिरहेको छु। अनि मैले जीवनमा एउटा के गरेँ भन्दाखेरि मैले कतिले मलाई राजावादी भने कि म राजावादी हो, राजावादी हो, राजावादी अर्जुन क्षेत्री, मलाई खुसी लाग्छ। मैले राजाको बारेमा बोल्दा म राजावादी हुने, कमलेशको बारेमा कमलेशवादी हुने, यो कुरा होइन। किनकि म एस्ट्रोलोजर हो, मैले भूगोल सम्बन्धी म सम्बन्धी नै बोल्छु, मैले पोलिटिक्स भ्यू पनि बोल्छु। मैले एउटा मान्छेको फ्युचरलाई हिजो कोही साथीहरूले लेख्नु भएको थियो यो राम्रो टाइम, एउटा एस्ट्रोलोजरले एउटा गुड टाइम र ब्याड टाइम प्रेडिक्ट गर्न सक्छ, एउटा राम्रो समय र नराम्रो समय, त्यो हो, मैले स्वीकार्छु। मैले तपाईँको त्यो कुरा मैले मानेको छु, मैले तपाईँको चाहिँ सबै कुरा गरेको छु, मैले त्यो कुरा मानेको छु होइन। तर त्यो कुरा होइन कि यो कुरा होइन कि मैले जे गरेको छु त्यो मेरो क्षमतामा गरेको छु होइन। र केही साथीहरूले एउटा कमेन्ट साथीले गरिरहनु भएको छ, यो मान्छे डेट दिने आफू लेलाम ठोक्ने, मान्छे डेट दिने। एकजना साथी हुनुहुन्छ निलम पोखरेल भन्ने, उहाँलाई मेरो पक्कै नै अफिसमा टाइम लिनुभएको रहेछ, उहाँको पालो आएन, पालो नआएपछि उहाँले मलाई फटाफट भन्न थाल्नुभयो। त्यो गलत कुरा, तपाईँको समय आएन, मैले तपाईँसँग बोलिनँ, यो कसैको पनि अधिकार छैन कि कसैले पनि कसैलाई मानहानि गरोस् या गमन गरोस्। सके आफू गर्नुहोस्, नसके अरूलाई गर्ने, सक्ने भए आफै गरेर देख्नुहोस्, नभए कान थुनेर तेल हालेर बस्नुहोस्, म यही भन्छु होइन। प्लिज नेगेटिभ कमेन्ट चाहिँ संसार कसैलाई पनि नगरिदिनुहोस् होइन। मान्छेको क्षमता हुन्छ होइन, क्षमता हुन्छ, क्षमता तपाईँको चाहिँ प्रदर्शन गरेर मानिसले खाने हो होइन। एकजना लेख्नु भएको छ नारायण गैरेजीले लेख्नु, बच्चा काम गरेर खाऊ, मेहनत गरेर खाऊ। यो एस्ट्रोलोजी मान्छेलाई के जोक लाग्छ? अचम्म लाग्छ मलाई, मान्छेलाई एस्ट्रोलोजी जोक लाग्छ। एउटा मान्छेको भविष्य भन्नु, मान्छेको भविष्य मिलाउनु, मान्छेलाई गएर उसको सबै कुरा सही मार्गदर्शन दिनु, उसलाई सबै कुरा भन्नु के जोक कुरा हो? सर नारायण गैरेजी, तपाईँलाई म के भन्न चाहन्छु, जति तपाईँले सजिलो कमेन्ट लेख्नुहुन्छ नि, चट्ट लाएर टक्क लाएर यहाँ आएर मेरो एक दिन मात्रै अर्जुन क्षेत्री बनेर देखाउनुहोस्, एक दिन मात्रै दिनको 40 जना मान्छेको भविष्य सही भनेर देखाउनुहोस्, अनि तपाईँलाई म नमस्ते गरेर म यो मेरो सिट छोडिदिन्छु। आउनुहोस्, च्यालेन्ज तपाईँलाई मेरो च्यालेन्ज भयो। किनकि जति तपाईँलाई चाहिँ खाली टाइममा गएर विदेशको भूमिमा गएर जहाँ पाए गएर मजाले कमेन्ट गर्नुहुन्छ नि, टक्क जोकर नाइस जोक, तपाईँको चाहिँ फटा डाका, त्यो मलाई व्यवहारमा गरेर देखाउनुहोस् क्या सर। अनि तपाईँलाई म मान्छु, सलाम गर्छु त्यो हात दुई हातले। मेहनत गरेर खाएको छु सर, रात दिन घाँटी दुखाएर भविष्य हेरेर जनतालाई एउटा सही बाटो देखाएर त्यो बाटोसँग जनतालाई पुऱ्याएर आउनुहोस् न। अर्जुन क्षेत्रीले दिएको परीक्षामा कति पर्सेन्ट अर्जुन क्षेत्री पास भएको छ त्यो रिजल्ट हेर्नुहोस् न। तपाईँ मेरो एउटा तपाईँको चाहिँ एउटा एस्ट्रो अर्जुन क्षेत्रीको तपाईँ रिभ्यू पढ्नुहोस् न गएर, कति पर्सेन्ट पोजिटिभ आएको छ, कति पर्सेन्ट नेगेटिभ। 97% पोजिटिभ तपाईँको चाहिँ रिभ्यू र रिकमेन्ड छ, हजुर हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस् क्या सर, बुझ्नुभयो नि सर। त्यसै कमेन्ट त बोल्नु जति सजिलै लेखिरहनु भएको छ, तपाईँसँग काम छैन होला, मेरो भिडियो हेर्नुभयो। मलाई खुसी केमा लागेको छ भन्दाखेरि I'm astrologer होइन, म ज्योतिष हो।
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई मान्छेले किन नेगेटिभ भनिरहेछ भन्दाखेरि कसैले पालो नपाएर नेगेटिभ भनिरहेको रहेछ, कसैले चाहिँ समय नपाएर, कसैले मसँग बोल्न नपाएर। प्रायः धेरै मान्छे म्याक्सिममले चाहिँ के छ भन्दाखेरि प्रायः धेरै अरू ज्योतिषहरूले प्रायः कतिले ठगेको हुन्छ। अनि म पनि त ज्योतिष भएँ होइन, नाम त मेरो ज्योतिषै आउँछ अगाडि, पक्कै ज्योतिष अर्जुन क्षेत्री भनिन्छ। तर त्यो ज्योतिष नामलाई चाहिँ मेरो एउटा पेसालाई, एउटा सब्जेक्टलाई पनि ठग भन्ने मान्छेले मैले धेरै भेटाएँ होइन। मैले के भन्छु भन्दाखेरि संसारमा गरेर खानु गाह्रो, गरेर गर्न अगाडि बढ्न सक्दैन। ओके, तपाईँको क्वेसन के छन् जिज्ञासा लेख्न सक्नुहुन्छ, एकजना साथीले लेख्नु भएको छ अबको 10 वर्षमा नेपाल अमेरिका जस्तै बन्छ भन्नुभएको छ गुरु, त्यही भएर त्यो दिन पर्खेर बसेको छु भनेर भन्छ। ठिक छ दिनेश भण्डारीजी, तपाईँलाई म भन्न चाहन्छु, मैले यो खास के भनेको भन्दाखेरि 10 वर्षमा अमेरिकाभन्दा विकसित नेपाल कसरी बन्छ भन्नुहुन्छ भन्दाखेरि मैले तपाईँको त्यहाँ जतिकै तपाईँको एउटा व्हाइट हाउस बन्छ नेपालमा, ठुल्ठुलो तपाईँको समुद्र आउँछ, त्यो हिसाबले होइन। कतिपय देशहरू प्राकृतिक हिसाब, जस्तै आज हाम्रो देश नेपाललाई माउन्ट एभरेस्टको कन्ट्री भनेर चिनिन्छ, एउटा हाम्रो बेस नेपाली गोर्खाली गोर्खेज भनेर नेपाललाई चिनिन्छ भने त्यसै गरी संसारमा एउटा चिनिने खालको एउटा फरक परिवेशको फरक तपाईँको चाहिँ एउटा फरक परिवेश, फरक जाति, फरक वातावरण, फरक भेषभूषा जुन लेभलमा आज हामीले चिन्न सकेका छैनौँ, भोलि गएर त्यो हिसाबले चाहिँ नेपाल अब संसारभरिमा मैले चिन्छ भनेर भन्नु खोजेको हो। र यसको लागि हजुरले 10 वर्ष वेट गर्नै पर्छ र हेर्नुपर्ने हुन्छ, अनि मात्रै हजुरले थाहा पाउनुहुन्छ। के छ भन्दाखेरि एस्ट्रोलोजी यस्तो पाटो हो, मैले एउटा भविष्य भन्नुपर्ने हुन्छ, भूत वर्तमान तिनै कुरा बोल्नुपर्ने हुन्छ। मान्छेलाई भूत थाहा हुन्छ, वर्तमान थाहा हुन्छ, त्यही भएर मान्छेले त चुपचाप बस्छ, तर भविष्य धेरै टाढा हुन्छ, त्यही भएर उसको मनले जे भन्छ उसले त्यही भन्छ, त्यो कुरा होइन। किनकि एउटा एस्ट्रोलोजीले संसारमा धेरै कुराहरू चमत्कार गरेको छ। किनकि मैले अस्ति भर्खर एकजना रमेश प्रसाईजीले के लेख्नु भएको रहेछ, रमेश प्रसाईजी जुन उहाँले चाहिँ एउटा असल वक्ता हुनुहुन्छ, उहाँले भन्नुभएको थियो मलाई एकजना तपाईँको चाहिँ ज्योतिषले भनेको कुरा म एकदम सेटिस्फाई छु, मलाई उहाँले भनेको एकदम त्यो कुरा एकदम राम्रो लागिरहेको छ, म त्यो कुरामा अत्यन्त धेरै राम्रो म सेटिस्फाई छु भनेर भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ खास के रहेछ भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको कुरा म हजुरलाई भन्न चाहन्छु है। के भन्नु रहेछ, के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ म एकजना ज्योतिषको कुराबाट सेटिस्फाई छु। त्यो कुरा के हो भन्दाखेरि यदि 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको इफेक्टले समुद्रमा ज्वार भाटा जान्छ भने यो सत्य कुरा हो कि हाम्रो 70% पानी भएको यो बडी सर्कुलेसनमा पनि त्यो चन्द्रमाको इफेक्ट पर्छ भन्ने कुरा यो सही छ होइन। तर मैले के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ जीवनमा सकारात्मक कुरा गर्नुपर्छ। मैले पनि भन्छु, जस्तै तपाईँको मलाई कतिपय एस्ट्रोलोजरहरूले मिडियामा बोलिरहेछन् अर्जुन क्षेत्रीले तथ्य बिना बोल्यो। मैले कुन चाहिँ कुरा तथ्य बिना बोलेँ भन्नुहोस् त? 78सम्म शनि चल्छ, त्यो भएर नेपालमा खासै चेन्ज छैन। 78 पछि शनि चल्दैन, त्यो तपाईँको पोजिटिभ छ। तपाईँको 80 सालदेखि लिएर 90 साल तपाईँको बुध र बृहस्पति चल्छ, अनि राम्रो समय छ। म त यहाँ क्ल्यु दिइरहेको छु कुन ग्रहले के इफेक्ट ल्याउँछ भनेर भनिरहेको छु भन्दाखेरि चाहिँ त्यो राम्रो पक्कै पनि म त एउटा बेसले बोलिरहेको छु, अनबेस त बोलिरहेको छुइनँ होइन। कतिपय जनतालाई मैले ठुलो आवाजले बोल्दाखेरि नराम्रो लाग्यो होला, कतिपय जनतालाई मैले भनौँ न देशको बारे बोल्दाखेरि राम्रो लाग्यो होला, कतिजना मान्छे रिसाउनु भयो गौतम बुद्ध भगवान् होइन भन्दाखेरि होइन, महामानव उहाँलाई मैले मान्छु म, किनकि मलाई पनि म दर्शन गर्छु, बिहान उहाँको पूजा गर्छु, त्यो म सबैलाई गर्छु। किन यसमा मैले त्यो भनेको जस्ट म फ्याक्टमा जिउने मान्छे, म फ्याक्ट मात्रै बोल्न चाहन्छु होइन। मैले यति मात्रै भन्नु खोजेको हो। र जस लाइफमा के छ भन्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि एउटा लाइफ भनेको कस्तो खालको छ भन्नुहुन्छ भन्दाखेरि न जीवन सङ्घर्षमय छ होइन। एकजना साथीले एलएम चापागाई सरले हेलो भन्नु भन्छ, हेलो सर, हेलो नमस्ते, तपाईँ हेरिरहेको छु मैले होइन। तर मैले यो कुरा बुझाउन हजुरलाई खोजिरहेको छु। र कतिपय साथीले भन्नुहुन्छ अफिसमा टाइम पाएन, पैसा कमाउन आयो, यो गर्न आयो, त्यो गर्नु आयो। एक्चुअली मैले भन्छु तपाईँ एक दिन मात्र ज्योतिष अर्जुन क्षेत्री बनेर देखाउनुहोस्, मेरो अफिसमा आएर कुर्सीमा बसेर देखाउनुहोस्, 20 जना मान्छेको मात्रै भविष्य, 20 जना पर्दैन, 5 जना मात्रै मान्छेको भविष्य हेरेर देखाउनुहोस्, अनि थाहा हुन्छ कति गाह्रो छ, मन चञ्चल हुन्छ मात्रै हो कि अरू कुरा मात्रै जीवनमा हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। जस्तै मिडियाले, मैले नेपाली मिडिया बेसमा के देखाएको छु भन्दाखेरि यो अरूलाई डोमिनेट गर्ने, एउटा सानो कुरा नबोलेको कुरालाई एउटा हेडलाइन बनाएर प्रदर्शन गरिदिने, मान्छेमा एउटा नेगेटिभ खालको भाइब्रेसन डालिदिने, यो काम गर्नु भनेको चाहिँ खासै राम्रो कुराहरू भन्ने कुरा चाहिँ होइन। त्यही भएर तपाईँहरूले जीवनमा सक्नुहुन्छ भने एउटा राम्रो मान्छेलाई राम्रो बनाएर देखाइदिनुहोस्, एउटा गरिबलाई एउटा लेभलमा पुर्याउने काम गरिदिनुहोस्, एउटा अपाङ्ग व्यक्तित्व, एउटा तपाईँको चाहिँ भनौँ न संसारबाट टाढा भएका मान्छेहरूलाई अगाडि पुर्याउनुहोस्, त्यो तपाईँको लागि राम्रो छ। त्यही भएर मैले संसारमा फेस रिडिङ कुन हिसाबमा गर्छु भन्दाखेरि एउटा पढाइको आधारमा, एउटा एङ्गलको आधारमा। फेस रिडिङ भनेको कुरा यो ठुलो कुरा होइन संसारको लागि होइन। तपाईँ नेपालमा कतिपयलाई थाहा थिएन, हामी अझै पनि हाम्रो समाज, हाम्रो सोसाइटीमा कतिपय कुराहरू आउन सकेको छैन। हामीले मात्र एउटा एस्ट्रोलोजी पार्टलाई मात्रै हेरिरहेको छौँ। एउटा फेस रिडिङ भनेको त एउटा एस्ट्रोलोजीको एउटा पार्ट हो, एउटा एस्ट्रोलोजीको एउटा भाग हो भनेर म जनतालाई बुझाउन खोजिरहेको छु होइन। त्यो र सो that हजुरलाई म के भन्न चाहन्छु भन्दाखेरि पहिला आफू तपाईँ आउनुहोस् होइन। तपाईँले गाडी नचलाइकन गाडीमा बस्नुभन्दा अगाडि गाडी यस्तो रहेछ, गाडी किन्नु, तपाईँ गाडी हेरेर गाडी नकिन्नुहोस्। गाडी हेरेर गाडी त राम्रो चल्दो रहेछ, गाडी त घुम्दो रहेछ नभन्नुहोस्। पहिला गाडीभित्र बसेर स्टरिङ घुमाएर ब्रेक लगाएर मजाले बाटोमा स्पिडमा हुर्काएर गियर चेन्ज गरेर हेर्नुहोस् गाडी चल्छ कि चल्दैन, अनि मात्रै भन्नुहोस् गाडी चल्दो रहेछ, गाडी राम्रो रहेछ, गाडी यो रहेछ, गाडी त्यो रहेछ। हजुर त्यो गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यही भएर हजुरले म यहाँ प्रायः नेपालमा मैले के देखेँ, गाडी एउटाले म्याहा गरेर अर्कोले म्याहा, एउटा ठगले अर्कोले ठग लेख्ने, अर्कोले ठग लेख्ने, एउटा राम्रोले अर्कोले राम्रो, त्यो होइन, त्यो कुरा होइन। तपाईँले त्यसलाई नजिकबाट निगालेर बुझेर सोचेर सबै कुराहरू हजुरले गरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले त्यो चिजलाई छुट्याउन सक्नुहुन्छ। किनकि मलाई पनि यो म सार्थक मान्दिनँ कि म यहाँ बसेर मैले कसैको मान्छेलाई नेगेटिभ कमेन्ट गरेर नराम्रो भनेर त्यो मान्छेको जीवनमा राम्रो होला, नराम्रो भनेर नराम्रो, त्यो म सोच्दिनँ। त्यही भएर मैले के भन्छु भन्दाखेरि हामीलाई के चाहेको छ भन्दाखेरि यहाँ झुटा बोल्ने मान्छेलाई सम्मान छ, राम्रो बोल्ने मान्छेलाई जहिले पनि ठग भन्छन्। आज मेरै धुर्मु सुन्तली दाइकै कुरा गरौँ न, राम्रो खालको एउटा प्रोजेक्ट लिएर आउनुभयो, नेपालीले नसकेको काम गर्न थाल्नुभयो, मलाई पनि कति विरोध आइरहेको थियो। र एउटा नयाँ चिज ल्याउँदाखेरि, एउटा नयाँ एउटा चिजहरू लिएर आउँदाखेरि तपाईँको चाहिँ पक्कै पनि विरोध हुन्छ होइन, तर नहुने भन्ने कुराहरू छैन। त्यही भएर मैले खास मलाई नेपाली जनताले किन माया गर्नु भन्दाखेरि फेस रिडिङ मैले लिएर आएँ, किनकि फेस रिडिङ तपाईँको चाहिँ मैले भने जस्तो तपाईँलाई थाहा पनि छ, चाइनामा पनि हजुरको फेस रिडिङ हुन्छ, रसियामा फेस रिडिङ हुन्छ, इटालीमा फेस रिडिङ हुन्छ, अमेरिकामा फेस रिडिङ हुन्छ, जर्मनमा फेस रिडिङ हुन्छ। विश्वका त्यस्ता धेरै देशहरू छन् जहाँ तपाईँको चाहिँ मान्छेले फेस रिडिङ गराउँछन् र फेस रिडिङबाट तपाईँको चाहिँ मान्छेको होल एउटा भनौँ न केही हदसम्म एउटा फ्युचर ह्याबिटदेखि लिएर हरेक कुरा एनालाइसिङ गर्न सकिन्छ र पछि कसरी लाइफलाई अगाडि लाने वेहरू खोज्न सकिन्छ, त्यो कुरा मैले गर्न खोजेको हो होइन। मलाई खुसी लाग्छ तिनीहरूदेखि जसले मलाई साँच्चै धेरै नराम्रो भन्छन्, किनकि सबैले मलाई राम्रो भन्न थाल्यो भने त होइन सबैको नजर लागिहाल्छ। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि यो संसारमा नेगेटिभमा 8वटा अक्षर छ, पोजिटिभमा पनि 8वटै अक्षर छ होइन। अनि त्यो भएर तपाईँको चाहिँ के छ भन्दाखेरि लभमा पनि 4वटा अक्षर छ, एलओभी लभ हुन्छ, HATE hate हुन्छ, चार चारवटा अक्षर मिलेको संसार छ। पाँचैवटा हातमा पनि यो पाँचवटा औँलामा पनि पाँचवटै औँला तपाईँको चाहिँ बराबरको छैन, कोही तल कोही माथि छ होइन। आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो विचार हो, त्यही भन्छु। त्यही भएर समयलाई कुर्नु, समयभन्दा अगाडि कोही पनि छैन, त्यही भन्न चाहन्छु। तपाईँको जीवनमा निरन्तर उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि सबै कुराहरू बन्दै जाओस्, भगवान्ले तपाईँलाई रक्षा गरून्, यो पनि भन्न चाहन्छु। र प्लस म सकभर भोलि एउटा कार्यक्रम लिएर आउँदैछु आफ्नो फेसबुक लाइभमा, सायद भोलि बिहानको टाइमिङमा। अहिले म खाली पनि छु, म त्यो भएर भोलि एउटा कार्यक्रम लिएर आउँछु, जुन कार्यक्रमले जनतालाई तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनी सबैको मनमा खुसी ल्याओस् र सबैलाई एउटा भविष्य भन्ने एउटा अवसर पाऊँ भन्ने सोचले, प्लस कतिपय टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि म तपाईँको चाहिँ उहाँहरूको आफ्नो भविष्य जान्न सकोस् भन्ने हिसाबले म तपाईँको चाहिँ आउँदैछु। त्यही भएर आजको लागि चाहिँ म छुट्टिन्छु। हस्त नमस्ते, जय शम्भु, जय महादेव। जीवन तपाईँको एकदम फलदायी र सुखद रहोस्।